हेलो एन्ड नमस्ते, welcome to English learning channel. आजको यस नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ दैनिक बोलिने इङ्ग्लिस भोकाबुलरी एपिसोड 5। योभन्दा अगाडि मैले एपिसोड 1 देखि 4 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि हेर्नुभयो भने तपाईले नयाँ अनि फरक खालका तपाईले सजिला इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ। र आजको क्लासमा पनि हामी एकदमै फरक खालका इङ्ग्लिस वर्डहरू सिक्नेछौँ, जसबाट तपाईँ मजाले इङ्ग्लिस बुझ्नका लागि, इङ्ग्लिस लेख्नका लागि, इङ्ग्लिस पढ्नका लागि सजिलो हुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. ROSE rose. Rose भनेको गुलाब। गुलाबको फुललाई इङ्ग्लिसमा के भनिन्छ त? रोज भनिन्छ। रोज, रोज भनेको गुलाब। ROSE rose. GUN gun. Gun भनेको बन्दुक। बन्दुकलाई इङ्ग्लिसमा के भनिन्छ त? गन भनिन्छ। गन भनेको बन्दुक। GUN gun. गन भनेको बन्दुक। HAMMER hammer. ह्यामर भनेको हथौडा। जुन हथौडा हुन्छ नि, किल्ला मार्नेवाला जुन हथौडा हुन्छ नि, हो हथौडालाई इङ्ग्लिसमा के भनिन्छ त? ह्यामर भनिन्छ। ह्यामर भनेको हथौडा। HAMMER hammer. ह्यामर भनेको हथौडा। QUILT quilt. क्विल्ट भनेको सिरक। जुन हामी राति सुत्ने बेलामा ओढ्ने जुन सिरक हो नि, हो सिरकलाई इङ्ग्लिसमा क्विल्ट भनिन्छ। QUILT quilt. क्विल्ट भनेको सिरक, क्विल्ट। SHIRT shirt. जुन हामीले लगाउने सर्ट, सर्टलाई इङ्ग्लिसमा सर्ट नै भनिन्छ। कमिजलाई इङ्ग्लिसमा के भनिन्छ त? सर्ट भनिन्छ। SHIRT shirt. सर्ट भनेको कमिज, हामीले लगाउने कपडा। TABLE table. टेबल भनेको मेच, जहाँ हामी खाना खान्छौँ नि, हो खाना खाने अथवा बस्ने जुन टेबल हुन्छ, मेच हुन्छ, त्यो मेचलाई इङ्ग्लिसमा टेबल भनिन्छ। टेबल। UMBRELLA umbrella. अम्ब्रेला भनेको छाता। जुन हामी पानी पर्दा अथवा धेरै घाम लाग्दाखेरि जुन ओढ्ने छातालाई इङ्ग्लिसमा के भनिन्छ त? अम्ब्रेला भनिन्छ। अम्ब्रेला भनेको छाता, अम्ब्रेला। VASE भास। भास भनेको फुलदानी। जुन फुलहरू भएको जुन गमला हुन्छ नि, त्यो फुलदानीलाई इङ्ग्लिसमा के भनिन्छ त? भास भनिन्छ। भास, VASE भास। WINDOW window भनेको झ्याल। घरको झ्याललाई इङ्ग्लिसमा के भनिन्छ? विन्डो भनिन्छ। WINDOW विन्डो भनेको झ्याल। यी वर्डहरू तपाईँले धेरैभन्दा धेरै रिपिट गरेर हेर्नुभयो भने तपाईँलाई यी वर्डहरू याद हुन्छ। वर्डहरू याद भयो भने वर्डबाट सेन्टेन्स बनाउन सकिन्छ। सेन्टेन्स बन्यो भने तपाईँलाई इङ्ग्लिस बुझ्नका लागि एकदमै सजिलो हुन्छ। इङ्ग्लिसमा कुराकानी गर्नका लागि पनि एकदमै सजिलो हुन्छ। त्यसैले यी वर्ड मिनिङहरू धेरैभन्दा धेरै रिपिट गरेर दोहोऱ्याएर हेर्नुहोला है त। AXE एक्स भनेको बन्चरो। बन्चरोलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्स भनिन्छ, जसबाट हामी दाउराहरू काट्छौँ। एक्स भनेको बन्चरो। BANANA बनाना। बनाना भनेको केरा। जुन फललाई हामी दैनिक रूपमा खाने गर्छौँ, त्यो केरालाई इङ्ग्लिसमा के भनिन्छ त? बनाना भनिन्छ। BANANA बनाना. बनाना भनेको केरा। CAP क्याप। हामीले लगाउने टोपीलाई इङ्ग्लिसमा क्याप भनिन्छ। CAP क्याप. क्याप भनेको टोपी, क्याप। DRUM ड्रम। ड्रम भनेको मादल, एउटा के त बाजा, मादल अथवा एउटा बाजालाई इङ्ग्लिसमा के भनिन्छ त? ड्रम भनिन्छ। DRUM ड्रम. ड्रम भनेको मादल। EGG एग। एग भनेको अन्डा। जुन कुखुराले दिने जुन अन्डा हुन्छ नि, जसलाई हामी खाने गर्छौँ, त्यो अन्डालाई इङ्ग्लिसमा के भनिन्छ त? एग भनिन्छ। EGG एग. एग भनेको अन्डा, एग। FORK फर्क। फर्क भनेको काँटा। जुन हामी चाउमिन खानलाई चाहिँ जुन काँटावाला चम्चा हुन्छ नि, हो त्यो काँटावाला चम्चालाई इङ्ग्लिसमा के भनिन्छ? फर्क भनिन्छ। FORK फर्क। फर्क भनेको काँटा, फर्क।
INK ink, ink भनेको मसी, जुन मसी प्रयोग गरेर हामी लेख्ने गर्छौँ। सो मसीलाई इङ्ग्लिसमा के भनिन्छ त? इन्क भनिन्छ। INK ink, ink भनेको मसी, इन्क। SOAP soap, soap भनेको साबुन, जसलाई हामी नुहाउन अथवा चाहिँ कपडा धुनलाई प्रयोग गर्छौँ। जुन साबुनलाई इङ्ग्लिसमा के भनिन्छ त? सोप भनिन्छ। सोप भनेको साबुन। SOAP soap, soap भनेको साबुन। JUG जग, जग भनेको पानी राख्ने भाँडो। पानी राख्ने भाँडोलाई इङ्ग्लिसमा के भनिन्छ त? जग भनिन्छ। JUG जग, जग भनेको पानी राख्ने भाँडो। KETTLE kettle, kettle भनेको केतली, जसमा हामी चिया पकाउँछौँ। सो जुन चिया पकाउने भाँडो केतलीलाई इङ्ग्लिसमा के भनिन्छ? केटल भनिन्छ। केटल, KETTLE kettle, kettle भनेको केतली। LAMP lamp, lamp भनेको बत्ती, जुन हामी उज्यालोमा बसिरहेको हुन्छौँ त्यो उज्यालो बत्तीलाई इङ्ग्लिसमा के भनिन्छ? ल्याम्प भनिन्छ। के भनिन्छ त? ल्याम्प। ल्याम्प भनेको बत्ती, ल्याम्प। MUG मग, मग भनेको पानी खाने भाँडो नै हो, मग। NET net, net भनेको जाल अथवा जाली, जालीलाई इङ्ग्लिसमा नेट भनिन्छ, नेट। ORANGE orange, orange भनेको सुन्तला, जुन हामी खाने गर्छौँ त्यस्तो फल, जुन फल जसलाई नेपालीमा सुन्तला भनिन्छ, त्यो सुन्तलालाई इङ्ग्लिसमा के भनिन्छ त? ओरेन्ज भनिन्छ। ORANGE orange, orange भनेको सुन्तला, ओरेन्ज। PEN pain, pain भनेको कलम, कलमलाई इङ्ग्लिसमा पेन भनिन्छ। PEN pain भनेको कलम, पेन। QUEEN queen, queen भनेको रानी, रानीलाई इङ्ग्लिसमा क्विन भनिन्छ। जुन देशकै रानीलाई इङ्ग्लिसमा के भनिन्छ त? क्विन भनिन्छ। क्विन भनेको रानी। ROPE rope, रोप भनेको डोरी, रोप भनेको के हो त? डोरी, जुन हामी लामो डोरी हुन्छ नि, जसबाट हामीले के के गर्छौँ त? केही कुराहरू बाँध्नलाई प्रयोग गर्छौँ, त्यो डोरीलाई इङ्ग्लिसमा रोप भनिन्छ। रोप भनेको डोरी। TREE tree, tree भनेको रुख, रुखलाई इङ्ग्लिसमा के भनिन्छ त? ट्री भनिन्छ। TREE tree, tree भनेको रुख। URN अर्न, अर्न भनेको घैँटो, अर्न भनेको के हो त? घैँटो। URN urn, जसमा हामी पानी राख्छौँ, पानी राखेर खान्छौँ, त्यो घैँटोलाई इङ्ग्लिसमा अर्न भनिन्छ। VAN van, van भनेको गाडी, भ्यान गाडीलाई इङ्ग्लिसमा भ्यान भनिन्छ। WATCH watch, watch भनेको घडी, जसबाट हामी समय टाइम हेर्छौँ, त्यो घडीलाई इङ्ग्लिसमा के भनिन्छ त? वाच भनिन्छ। WATCH watch भनेको घडी, वाच। AXE x भनेको कुल्याडी अथवा बन्चरो, बन्चरोलाई इङ्ग्लिसमा एक्स भनिन्छ। AXE x, x भनेको बन्चरो। BAG bag, bag भनेको झोला, जसमा हामी सामानहरू, किताबहरू अथवा केही कुराहरू राख्छौँ नि, त्यो कपडाहरू पनि राख्छौँ, त्यो कपडा राख्ने चिजलाई झोला, झोलालाई इङ्ग्लिसमा के भनिन्छ त? ब्याग भनिन्छ। BAG bag, bag भनेको झोला। COW cow भनेको गाई, जुन राष्ट्रिय जनावर हो, नेपालको राष्ट्रिय जनावर गाई, जसले दुध दिन्छ, त्यो गाईलाई इङ्ग्लिसमा के भनिन्छ त? काउ भनिन्छ। COW cow भनेको गाई, काउ। DOG dog, डग भनेको कुकुर, कुकुरलाई इङ्ग्लिसमा के भनिन्छ त? डग भनिन्छ। DOG dog, डग भनेको कुकुर, डग। EGG egg, egg भनेको अन्डा, जुन हामी खाने गर्छौँ, जुन कुखुराले दिन्छ, त्यो कुखुराले दिने अन्डालाई इङ्ग्लिसमा के भनिन्छ त? एग भनिन्छ। EGG egg, egg भनेको अन्डा। FAN fan, fan भनेको पङ्खा, जुन गर्मी भयो भने जुन लगाउँछौँ नि पङ्खालाई, हो पङ्खालाई इङ्ग्लिसमा के भनिन्छ त? फ्यान भनिन्छ। फ्यान, FAN fan भनेको पङ्खा। GOAT goat, goat भनेको बाख्रो, बाख्रालाई इङ्ग्लिसमा के भनिन्छ त? गोट भनिन्छ। गोट भनेको बाख्रो, गोट। HAT hat, hat भनेको टोपी, टोपीलाई इङ्ग्लिसमा हेट भनिन्छ। HAT hat, hat भनेको टोपी। ICE ice, ice भनेको बरफ, चिसो, बरफ चिसोलाई इङ्ग्लिसमा के भनिन्छ त? आइस भनिन्छ। ICE ice, जसमा हामी आइसक्रिम खाने गर्छौँ नि, हो चिसो, चिसो चिजलाई आइस भनिन्छ, आइस। JAM जाम, जाम भनेको मुरब्बा, जाम भनेको के हो त? मुरब्बा, जसलाई हामी रोटीसँग खाने गर्छौँ अथवा खानासँग पनि त्यसलाई टेस्ट मिलाएर खाने गर्छौँ, जसलाई मुरब्बालाई इङ्ग्लिसमा के भनिन्छ त? जाम भनिन्छ। JAM जाम, जाम भनेको मुरब्बा। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर, सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी नेक्स्ट एपिसोडमा भेट्नेछौँ। See you next video. Thank you for watching English Learning.